आसन ग्रहणया निंतिं हनेबहःम्ह बदन शर्माज्यू तःजिक सल्लाह यानादीत इनाप यानाच्वना। झीगु ल्याः नं माल्यार्पण यानादीत इनाप यानाच्वना।
घण्टक जियो खेलियो नेपाल सम्बत तिथि थौं थ्व साल धकाः।
मञ्चमा रहनुभएका अन्य नेपाल सम्बत एउटा मौलिक नेपाली सम्बतको रूपमा यसलाई राष्ट्रिय मान्यता दिनुपर्दछ भनेर राष्ट्रिय सम्बतको घोषणा गरियो र त्यसलाई कार्यान्वयन गरेर लिएर जाने, व्यवहारमा पनि त्यसलाई उतार्ने भन्ने पनि त्यति बेला प्रतिबद्धता गरिएको थियो। तर समय क्रममा हामीले त्यसलाई कार्यान्वयन गर्ने अवसर चाहिँ मैले प्राप्त गरिनँ। 9 महिना बित्दा नबित्दै त्यति बेला मैले प्रधानमन्त्रीबाट हट्नुपर्ने स्थिति बन्यो। अहिले दोस्रो पटक म फेरि प्रधानमन्त्रीको रूपमा तपाईहरुको अगाडि उपस्थित छु र मैले यो नेपाल सम्बत, राष्ट्रिय सम्बत, मौलिक सम्बत, हाम्रो आफ्नै इतिहास, संस्कृति र परम्परामा आधारित सम्बतको रूपमा यसलाई कार्यान्वयन गर्ने म तपाईहरुसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। प्रमाणित कुरा के हो भन्दा शंखधर साख्वा साँच्चै एउटा राष्ट्रिय विभूतिका रूपमा ऋण मोचनको प्रक्रियासँग सम्बन्धित भएर सामाजिक न्याय र समानताको निम्ति एउटा उद्घोष गर्ने प्रक्रियासँगै नेपाल सम्बतको सुरुवात भएको हो भन्ने केही प्रमाणहरू मेरो अगाडि प्रस्तुत गरिए। र त्यसैगरी नेपाल सम्बत लामो समयसम्म प्रचलनमा थियो। त्यो खालि नेपालमा मात्रै होइन, यो सम्बत तिब्बतमा पनि प्रचलित थियो र यो सम्बत भारतको बिहार लगायतका प्रदेशहरूमा पनि प्रचलित थियो भन्ने कुराका प्रमाण पनि भेटिएका छन्। मैले ती इतिहासविदहरूलाई र बुद्धिजीवीहरूलाई यी सबै इतिहासका प्रमाणहरू अगाडि राखेर आम जनतामा त्यसलाई स्थापित गर्न जरुरी छ। शाहवंश र राणाहरूले विक्रम सम्बतलाई प्रचलनमा ल्याएपछि नेपाल सम्बत क्रमशः ओझेलमा पारिएको छ। यसको पछाडिको के अर्थ हो भन्ने कुरा पनि इतिहासविदहरूले राम्रोसँग ल्याउन जरुरी छ। त्यसकारण यो सम्बतसँग सम्बन्धित समस्या के हो, व्यवहारमा उतार्ने समस्या के हो भन्ने कुरा चाहिँ विशेष अर्थपूर्ण छ। खास गरी तिथिका आधारमा प्रचलन र गतेका आधारमा, जस्तो अहिले विक्रम सम्वतका सन्दर्भमा हामीले गतेको प्रयोग गर्ने गर्छौँ र यो गतेको प्रयोग गर्ने र तिथिको प्रयोग गर्ने सन्दर्भमा पनि नेपाल सम्बतले औँसीलाई महिनाको अन्तिम मानेर जाने र विक्रम सम्वतले पूर्णिमालाई महिनाको अन्त्य जस्तो मानेर जाने, यहाँ कहीँ न कहीँ मान्यतामा केही फरक छ। नेपाल सम्बतलाई पनि गतेको रूपमा पनि प्रयोग गर्न सकिन्छ, तर त्यसको निम्ति राज्यको तर्फबाट कमसेकम पञ्चाङ्ग समितिसँग पनि छलफल गरेर यसलाई प्रचलनमा ल्याउने बारेमा मलाई केही सुझावहरू दिनुभएको छ। त्यसकारण यो तिथि र गतेको कारणले पर्न जाने केही दिनको अन्तर, किनभने दिनहरू अन्तर पर्ने गर्छन्। हामीले विक्रम सम्वतकै कुरा गर्दा पनि भारतमा चल्ने गरेको विक्रम सम्वत र नेपालमा चल्ने गरेको विक्रम सम्वतमा पनि दिनको अन्तर छ। त्यसकारण यसको समाधान गर्न सकिन्छ, तर यसमा इतिहासका विज्ञहरू र अनि चाहिँ योसँग सम्बन्धित अध्येताहरू र राज्यको तर्फबाट एउटा समझदारी बनाउन जरुरी छ।
अथे सिकःमि समाजपाखें प्रकाशन जूगु 1137 या न्वकूमाः विमोचन यायेगु ज्या।